मृत्योर्मा अमृतं गमय, तमसो मा ज्योतिर्गमय, तमसो मा ज्योतिर्गमय।
दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हामी जसरी अहिले स्वतन्त्रपूर्वक निजी सञ्चार माध्यमको अभ्यास गरिरहेका छौँ, अहिले यो डिजिटल दुनियाँका कारणले त्यसले प्रतिस्पर्धालाई मात्रै होइन कि एक प्रकारले एउटा यस्तो खुला आकाश उपलब्ध भएको छ कि त्यो कहिलेकाहीँ स्वतन्त्रता र अराजकताको सीमा कहाँ हो भन्ने छुट्याउन पनि धौधौ परिरहेको छ। तर यसको जग के हो त? हामी कहाँ पत्रकारिताको सुरुवात विक्रम सम्वत 1957 सालदेखि गोरखापत्र स्थापना भएर सुरु भयो। आवाज दैनिकका रूपमा दैनिक पनि 7 सालको प्रजातन्त्र पुनर्स्थापना भए पछाडि सुरु भयो। रेडियोका रूपमा 2007 साल चैत 20 गते रेडियो नेपाल सुरु भएपछि विधिवत रूपमा रेडियो सुरु भयो। 2041 सालमा मन्त्री परिषदको निर्णय पश्चात 42 सालदेखि नेपाल टेलिभिजन विधिवत रूपमा प्रसारित भयो र एफएमहरू 50को दशकदेखि आउन थाले, निजी टेलिभिजनहरू पनि। र त्यो बिचमा पनि अरू अखबारहरू त छँदै थिए, तर पञ्चायती अवस्थामा भएका अखबारहरू चाहिँ त्यो मिसन जर्नालिजम भनिन्थ्यो। त्यसको निश्चित उद्देश्य थियो विशेष गरी पञ्चायत विरुद्ध र बहुदलीय व्यवस्था पुनर्स्थापित गर्ने प्रयोजनबाट त्यो दलहरूका मुखपत्र जस्ता थिए। तर त्यही बिचमा ठुलो लगानीको, निजी स्रोतको र निजी परिकल्पनाको सञ्चार माध्यम सम्भव हुन्छ भन्ने सन्दर्भको एकजना सर्जक, एकजना परिकल्पनाकारसँग आज हामी संवाद गर्दैछौँ, श्याम गोयन्कासँग। श्याम गोयन्का त्यति बेलाकै उहाँका समकालीनका लागि, उहाँसँग सङ्गत गर्नेहरूका लागि मात्रै यो परिचित नाम हो, होइन भने उहाँ एक त सञ्चार माध्यममा आउन पनि चाहनुहुन्न, मान्नु पनि हुन्न र नेपाली सञ्चार माध्यममा यसरी टेलिभिजनमा सादृश्य रूपमा आएको चाहिँ यो पहिलो अन्तर्वार्ता हो। आज पनि कान्तिपुर मिडिया ग्रुप भनेको कान्तिपुर टेलिभिजन, त्यसै गरी कान्तिपुर रेडियो, त्यस्तै कान्तिपुर, काठमाडौँ पोस्ट, त्यसका अरू भगिनी संस्थाहरू गरेर अहिले पनि अग्रणी सञ्चार गृह हो। तर यो कसले सुरु गर्यो, यसको जग कसले खनेको थियो भन्ने धेरै कमलाई मात्रै थाहा छ। कान्तिपुर राष्ट्रिय दैनिक 2049 साल फागुन 7 गते स्थापना भएको थियो र त्यसको स्थापना गर्ने एक्लो सर्जक संस्थापक हुनुहुन्थ्यो श्याम गोयन्का। त्यति बेला उहाँ प्रबन्ध सम्पादक हुनुहुन्थ्यो, उहाँको पिता चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, तर पिता स्लिपिङ पार्टनर जस्तो अथवा एउटा अभिभावकका रूपमा हुनुहुन्थ्यो। श्याम गोयन्काले त्यो सुरुवात कसरी गर्नुभयो कान्तिपुर, के परिकल्पना गर्नुभयो, प्रारम्भिक रूपमा के के उत्प्रेरणा भए र कसरी उहाँ त्यसबाट बहिर्गमित हुनुपर्यो, त्यो बडा एकदमै रोमाञ्चकारी र रोचक कुरा छ। यसका विषयमै पनि रातोपाटीमा 7-8 वर्ष अगाडि एउटा सामग्री प्रकाशित भएको थियो। पछि त्यसलाई चाहिँ रविराज बरालजीको मिडिया कुराकानी भन्ने पडकास्टमा उहाँको श्रव्य दृश्यभन्दा पनि उहाँका विषयमा विवरणहरू समेटिएका थिए। ती सामग्रीले आधार मान्दाखेरि श्याम गोयन्काका विषयमा भन्नुभएका केही सन्दर्भमा भन्छु, त्यसले हाम्रो यो कुराकानीलाई सजिलो हुन्छ। एउटा कान्तिपुरको संस्थापक गुमनाम परोपकारी, उहाँका विषयमा चाहिँ तीर्थ कोइरालाले भन्नुभएको छ कि नेपाली पत्रकारिता क्षेत्रको एकजना पथ प्रदर्शक र स्थापना गरेको एक वर्ष नपुग्दै किन बाहिरिनु भयो आफैले जन्मिएको कान्तिपुरबाट भन्ने उहाँको पनि प्रश्न थियो। उहाँ त्यति बेला काम पनि गर्नुभएको थियो। त्यस्तै जीवेन्द्र सिंहखडाले समेत उहाँका विषयमा आफ्नो टिप्पणीमा भन्नुभएको छ। गिरीश पोखरेलजीले आफ्नो सम्झनामा त्यो सन्दर्भलाई उठाउनु गर्नुभएको छ। कुन्दन अर्यालजीले पनि उहाँका विषयमा भन्नुभएको छ। अरविन्दजीले, हर्षमान महर्जनजी, नरेन्द्रजङ पिटरजीदेखि लिएर थुप्रैले उहाँका विषयमा चर्चा गर्नुभएको छ। कान्तिपुर कसरी परिकल्पना भएको थियो र आजसम्म कसरी आइपुग्यो भन्ने विषयमा आज हामी चर्चा गर्दैछौँ। गोयन्काजी, स्वागत छ यहाँलाई र यो दुर्लभ अवसर पनि हो यहाँलाई। यहाँले सुरु गर्नुभयो निजी सञ्चार माध्यम आजभन्दा 32 वर्ष अगाडि। त्यसको 32 वर्ष पछाडि तपाईँसँग त्यो परिकल्पनाको सन्दर्भलाई बुन्न त्यस्तै अर्को निजी माध्यम, डिजिटल माध्यम रोज्दैछौँ। 29 वर्षको एउटा ठिटोले कसरी त्यस्तो आँट गर्यो
होइन, म पत्रकारितामा थिएँ पहिला। मेरा बुवाका काकाले चाहिँ इन्डियामा इन्डियन एक्सप्रेस भनेर हो, त्यहाँ मेरो संजोगले अब मैले त्यहाँ काम पनि गरेको छु र सिक्ने मौका पाएँ।
इन्डियन एक्सप्रेसमा?
र त्यसपछि म फेरि नेपाल फर्केपछि म त्यति बेला मेरा अध्ययनहरू इन्डियामा भएको थियो। र त्यही क्रम त्यसै एउटा क्रममा भनौँ न मैले इन्डियन एक्सप्रेसमा काम गरेँ, काम सिकेँ। र अङ्ग्रेजी साल कति 1985 तिर म नेपाल फेरि फर्केको थिएँ। अनि अलिकति कन्सियसनेस सानो सानो उमेरमा नै जेनरली त्यस्तो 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 उमेरमा इन्ट्रेस्टहरू अरू नै हुन्छन्, तर मेरो अलिकति फरक थियो। मैले चाहिँ अलिकति चिन्तन गर्थेँ। मिडियालाई अलिकति नजिकबाट सिक्ने मौका पाएको हुनाले थोरै एनलाइटेन्ड थिएँ जस्तो मलाई फिलिङ थियो। र मैले अब यहाँ भनौँ न 1985 अङ्ग्रेजी साल भन्नाले हाम्रो यता 42 सालको कुरा हो होइन।
2042 साल हुन्छ,
अब त्यति बेला मैले यसो सोचिरहेको थिएँ कि मेरो सिकाइले के कन्ट्रिब्युसन गर्न सकिन्छ, किनभने यहाँ त प्रेस फ्रिडमका मामिलामा त यहाँ एकदमै एकदमै अनुदार थियो, एकदमै अनुदार थियो।
अनुदार थियो,
र कुनै पनि हाम्रो साउथ एसियामा पनि कम्पेयर गर्दा कुनै पनि राष्ट्रको तुलनामा एकदमै अपरिपक्व स्थिति थियो, पञ्चायतको समय थियो।
त्यो त पञ्चायतको समय थियो नि,
अनि मैले यसो चिन्तन गर्दै जाँदा 4-5 वर्षपछि ठिकै एउटा मैले सकेँ भने एउटा अर्गनाइज रूपमा मिडियाको, प्रिन्ट मिडिया
त्यति बेला जमानै त्यसैको त थियो।
त्यसैको थियो, मा एउटा चाहिँ पहल गरौँ। तर चाहिँ यो एकदमै यहाँको कन्टेक्स्टमा एकदमै गाह्रो जस्तो देखिन्थ्यो, किनभने न त साधन स्रोत जुटाउने क्षमता थियो। हामी चाहिँ बाई the way हामी एकदमै भनौँ न लोवर मिडल क्लास फ्यामिली, जनकपुरका हौँ हामी।
जनकपुरको मान्छे तपाईँ,
र मेरा बुवाले यो के अरे व्यापार खासै त्यति बेला गर्नुभएको थिएन, उहाँ कृषिमा हुनुहुन्थ्यो। अनि त्यसै कारणले मेरो कृषिको इन्ट्रेस्ट पनि त्यहीबाट त्यही
तर माडवारी समुदायमा त एक्लै अर्कालाई सहयोग गर्ने भन्ने हुन्थ्यो नि,
हुन्छ। तर मारवाडी समुदायमा सहयोग, एकातिर सहयोग गर्ने पनि एउटा चाहिँ परिपाटी छ, तर फेरि एउटा कम्पिटेटिभ भावना पनि छ।
खुट्टा तान्ने पनि।
अब चाहिँ के अरे जस के अरे त्यस्तो थियो। अनि मेरो चाहिँ के अरे भनौँ न मेरो केसमा के भइदियो भने यस कन्टेक्स्टमा यो खुट्टा तान्ने भन्ने कुरामा सफलता मेरो व्यक्तिगत सफलता होस् नहोस्, तर चाहिँ क्षेत्रमा, त्यस क्षेत्रमा सफलता यस्तो हुन पुग्यो कि एउटा जेलसीको भावना चाहिँ आयो एउटा एक सेक्सनमा।
त्यो सफलता भइसके पछाडि त मैले अघि टिप्पणी गरेको थिएँ नि, नेपाली पत्रकारिताका पथ प्रदर्शक भन्नुभएको छ ध्रुवहरि अधिकारीले।
हो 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 हो, हजुर हजुर हजुर,
त्यसै गरी अरविन्द रिमालले षड्यन्त्र मिश्रित रहस्यबाट तपाईँ बहिर्गमित हुनु पर्यो भन्नुभएको छ, आर्थिक नाकाबन्दी पनि भयो भनेर।
हो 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 हो,
तपाईँ गुणवान, प्रगतिशील होइन, हवाई अड्डामा उहाँको छोरा अपहरण भएको सन्दर्भमा तपाईँले कसरी सहयोग गर्नुभयो आर्थिकदेखि लिएर भौतिक अरू कुरामा होइन। अब त्यस्तै अर्को एकजनाले डाक्टर कुन्दन अर्यालले भन्नुभएको छ आदर्श प्रकाशकको वर्ष दिन नबित्दै बहिर्गमन होइन, तपाईँलाई त्यही परिकल्पनामा सहयोग गर्ने गरी पवन, राजेश, भीम सरियाहरूको योगदान त सधैँ थियो।
हजुर हजुर, हो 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 हो, ए हो हो, ठिकै छ ठिक छ ठिक छ, हो हो हो, सरी,
यो विषयमा त म आइ नै हाल्छु, किनभने धेरैलाई रुचि चासोको कुरा छ। मैले चाहिँ त्यो सुरुवात कसरी गर्नुभएको थियो भन्न खोजेको।
राइट। अनि चाहिँ 47 सालमा आइडिया अलिकति फर्मअप भयो, मैले साधन स्रोत पनि जुटाउन थालेँ। अब आफ्नै साधन स्रोत त एकदमै न्यून थिए, तर चाहिँ अब भनौँ न साथीभाइहरू वा हाम्रा नजिकका जति जो जो थिए, र खास गरेर हाम्रा भीमसरिया परिवार होइन, उहाँहरूको सहयोग मैले पाउने भएको हुनाले मैले चाहिँ आँट गरिहालेँ, आँट गरेँ। मैले मसिन पनि कहाँबाट किन्यो भने त्यही जुन संस्थामा मैले काम गरेको थिएँ त्यहीबाट किनेको हो मसिन।
इन्डियन एक्सप्रेसको है,
छिट्टैमा आएको होइन, फेरि किनेकै हो मेसिन होइन, जो सेकेन्ड ह्यान्ड मेसिन थियो किने हामीले गऱ्यौँ। त्यति बेला धेरै गाह्रो थियो, किनभने एउटा पूर्व प्रेसिडेन्स थिएन, हरेक कुरालाई जे पनि प्रयोग जस्तै, जो पनि प्रयोग जस्तै थियो, जे पनि प्रयोग जस्तै थियो।
जे पनि प्रयोग जस्तो हुन्थ्यो, नौलो नवीन,
अनि जुन दिन हामीले सुरु गऱ्यौँ त्यो ठ्याक्कै ट्रान्सफर्मर नै ब्लास्ट भयो,
ए बढी हो, हेभी लोड भयो।
हेभी लोड भएर हो कि के हो, ब्लास्ट भयो। 12-1 बजे दिउँसो पत्रिका निस्क्यो। त्यसो भए एनिवे, अच्छा, गोइङ ब्याक हजुरको प्रश्नमा जसरी, अनि त्यति बेला हामीले 48 सालमा यो पूर्वाभ्यास सुरु गऱ्यौँ किनभने त्यति बेला एक्लो लगानी थियो।
एक्लो लगानी थियो होइन तपाईँको त्यति बेला? कैलाश सिरोहियाजी, हेमराज गेवालीहरू आउनु भएको थिएन
त्यति उनीहरू पछि आए। मिडियाका महत्त्वपूर्ण टेनेट्सहरू, फ्रिडम अफ स्पिच भयो, freedom of speech and freedom of expression भयो, त्यसपछि तपाईँको democratic values, civil liberties, human rights, सबै कुरा यी कुराहरूलाई एकदमै एकदमै रिलिजियसली फलो गर्ने गरी,
आदर्श रूपमा।
एकदम एकदम फलो गर्ने गरी विदाउट एनी कम्प्रोमाइज हामी यस अभियानमा लाग्यौँ। हामी भनेर म किन भन्छु भने म एक्लो भनेको म ठिक छ भन्नलाई म एक्लो हो, तर चाहिँ मैले सबैको सपोर्ट पाएँ। अनि हाम्रो टिम पनि एकदमै अब्बल टिम, 212 जना साथीहरू, 212 जना सुरुदेखि नै।
212 जना सुरुमै। सम्पादकीय नेतृत्वमा को थियो सुरुमा?
त्यति बेला योगेश उपाध्याय थिए र
हो, अरू अरू को को थिए?
अरू अरविन्द रिमाल थिए, अनि त्यसपछि रहेका खोइ हजुरले चिन्नुहुन्छ कि नै, अब होइन, यिनीहरूलाई त चिन्नुहुन्छ, तीर्थ कोइराला, जीवेन्द्र सिंह खडा, नारायण वाग्ले, यिनीहरू चिन्नुहुन्छ होइन। अनि नारद वाग्ले अस्ति, अनि फेरि के अरे अङ्ग्रेजीपट्टि सुशील शर्मा, विजय अर्याल, अनि के सुवाल नाम बिर्सिरहेको छु, रामबाबु शाह, पछि युएनमा हुनुहुन्थ्यो। के अरे हाम्रो टिम राम्रो टिम थियो र हामी एकदम आदर्श, एउटा चाहिँ आदर्श मिडिया प्लेटफर्म इस्टाब्लिस गर्नेतर्फ लाग्यौँ। मतलब कि अब मैले त भनौँ न भारतमा पनि काम गर्दा मैले हेरेको चाहिँ थिएँ नि के कस्तो सेटअप हुन्छ। मलाई त यहाँको टिम त्यहाँभन्दा पनि राम्रो लाग्यो, अझै व्यावसायिक लाग्यो।
अझ व्यवसायिक
अनि फेरि त्यति बेला इन्ट्रेस्टिङली महत्त्वपूर्ण कुरो हो, प्रेस फ्रिडम इन्डेक्समा जसमा प्यारामिटर्सहरू धेरै परिपक्व प्यारामिटर्सहरू छन्, rule of law, human rights, civil liberties, freedom of speech, यस्ता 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 प्यारामिटर्स छन्। अब त्यसमा, त्यस इन्डेक्समा त्यो एउटा राम्रो मेजरिङ रड हो कि, एउटा राम्रो मेजरिङ रड हो। त्यसमा हामी 160का हाराहारीमा थियौँ।
कान्तिपुर आउनु अगाडि
कान्तिपुर आउनु अगाडि नेपाल 160को हाराहारीमा थियो। अनि हामीले काम गर्दै जाँदा गर्दै जाँदा इम्प्रुभ हुँदै गयो, अहिले त 100को हाराहारीमा छ। र कोही पनि यो कुरा सुनेर सक्ड हुन्छ कि सिङ्गापुर जस्तो राष्ट्र जो कि हरेक इन्डेक्समा, खास गरेर इकोनोमिक इन्डेक्सेसमा अमङ the top 5 छ, अमङ the top 5। तर इन्फेन्ट मोर्टालिटी लिनुहोस्, इकोनोमिक फ्रिडम इन्डेक्स लिनुहोस् है, अनि अरू डेभलपमेन्टका इन्डेक्सहरू लिनुहोस्, स्क्यान्डिनेभियन कन्ट्रिजको दाजुमा छ सिङ्गापुर है। अनि सिङ्गापुरको ऱ्याङ्क केही वर्ष अगाडि 155 थियो, 155th, अहिले 142 कि कति, 142 145 जस्तो छ। भन्नाले सिङ्गापुर डेभलप्ड हो भन्ने म त भन्छु एउटा मिथ्या हो। इकोनोमिक डेभलपमेन्ट छ तर ह्युमन डेभलपमेन्ट छैन, ह्युमन डेभलपमेन्ट छैन नि, किनभने फ्रिडम अफ स्पिच छैन, ह्युमन राइट्स छैन। जो एनिवेज। अच्छा, अरू राष्ट्रहरू पनि अब इन्डिया पनि यस्तै छ, 140 145, चाइना 155, रसिया 100 कति 100, मतलब these are all यी राष्ट्रहरू सबै नेपाल पछि नै छन्, पछि नै छन्। गल्फको त कुरै भएन, त्यहाँ त लिबर्टी हुने नै भएन होइन। जोस् म कहाँ थिएँ?
त्यो कान्तिपुर कसरी सुरु भयो भन्नेमै थियो।
सुरु भयो भनेर हो। अनि हामीले यो पूर्वाभ्यास जो सुरु 212 अभ्यासमा 212 जना थिएनन् हाम्रो, भनौँ न हामी औपचारिक रूपमा आइसकेपछि
212 जना साथीहरू भयो। तपाईँहरू 2049 साल फागुन 7 देखि औपचारिकमा आउनुभयो, तर पूर्वाभ्यास कहिलेदेखि गर्नु?
म आयौँ। पूर्वाभ्यास चाहिँ 48कै भनौँ न मोटामोटी 10-12 महिना 12 महिना भयो।
ए 10-12 महिना गरियो
तर त्यति बेला त्यति धेरै साथी थिएनन्, 100-125 का हाराहारीमा थिए। तर विभिन्न समयमा चाहिँ बढ्दै गए, मतलब बढ्दै गए। अनि जोस पूर्वाभ्यास भयो। गोर्खापत्रबाट पनि धेरै साथीहरू आए।
साथीहरू आए,
अनि विभिन्न हाम्रो के अरे
अरू साप्ताहिकहरूबाट पनि आयो।
विकलीहरू अब आए। जोस त्यो अभ्यास हुँदै गयो। अङ्ग्रेजीका हकमा अभ्यास अलि अझै गहन गर्नुपर्ने भएको थियो, किनभने नेपाली प्रेस त तै पनि थियो अलिकति नि थियो, त
राइजिङ नेपाल मात्रै थियो अङ्ग्रेजी त,
राजनीति मात्रै थियो। अनि गोर्खापत्रमा त्यति बेला गोर्खापत्रमा कस्तो थियो भने ओहो पत्रिका निकाल्नु भनेको बहुत ठुलो कुरा, एउटा कुनै मतलब नन जर्नलिस्टिक साइडमा पनि केही सानोतिनो नै केही काम आइपऱ्यो भने त्यसका लागि ठुलो बजेट छुट्याउनु पर्ने जस्तो, ओ यो मेसिन बनाउनु पऱ्यो भने 50 लाख 1 करोड नै लाग्छ भन्ने खालका कुरा त्यो थिएनन्, कसैलाई थाहा छैन। जे जे गरे पनि भयो, जे भने पनि भयो भन्ने जस्तो थियो।
जे गर्दै पनि भयो,
इन्ट्रेस्टिङ थियो। जे होस्, गर्दै गर्दै जाँदा अब हामी फागुन 7 का निकट आइपुग्यौँ। हामी एक भनौँ न एउटा चाहिँ बहुत अर्गनाइज सेटअप थियौँ भन्ने भन्न सकिँदैन। हरेक कुरा चाहे मेसिनरी होस्, अरू लजिस्टिक्स होस्, सबैमा हामी एउटा काम चलाउने हिसाबले एकदम कम्फर्टेबली काम गर्न सक्ने स्थिति चाहिँ थिएन। यहाँसम्म कि पुँजीको अभाव, यहाँसम्म कि हामीसँग न्युज प्रिन्ट पनि, इन्ट्रेस्टिङ हो यो कुरो, न्युज प्रिन्ट पनि हामीसँग 2 महिनाको न्युज प्रिन्ट स्टक हुँदैन थियो।
हुँदैन थियो।
हामीसँग हप्ता 10 दिन 15 दिनको न्युज प्रिन्टमा पैसाको व्यवस्था गर्दै जाँदा गर्दै त्यस्तो थियो।
सर्कुलेसन गर्नै सको
जोस् फागुन 7 को दिन तोकियो। फागुन 6 हाम्रो यसको चाहिँ भनौँ न फागुन छाप्नु पऱ्यो।
छाप्नु पर्यो
मैले के भनिरहेको थिएँ भने फागुन 6 मा हामीले बेलुका एउटा चाहिँ यो गऱ्यौँ कि अर्गनाइज गऱ्यौँ प्रोग्राम, उद्घाटन जस्तो,
उद्घाटन, त्यो के पूर्वाभ्यासले नि
पूर्वाभ्यासले गर्दा र क्रिटिक्सले गर्दा पनि। कस्तो क्रिटिक्स, अब केही महिना अगाडिदेखि नै अब पिपल बोर्ड अखाडा थियो,
हो, नयाँ नयाँ सडकको
पत्रिकाको अखाडा थियो। कुनै पनि भनौँ न अब त्यहाँ सबै गएर दिउँसो पुगेर पत्रिका किन्थे। अनि प्राय प्रत्येक दिन यो कान्तिपुर भनेको
हो, किनभने तपाईँ उता इन्डियन एक्सप्रेसबाट आएकाले
इन्डियाको मेरो पृष्ठभूमि त्यो ब्याकग्राउन्ड त्यो भएको कारणले। अनि मैले पटक पटक बाबा मेरो ठिक छ, मेरा बुवाका काका हुनुहुन्छ, तर हाम्रो कुनै सम्बन्ध छैन, न आर्थिक रूपले कुनै सहयोग छ, न केही छ, केही कुनै छैन, यो संयोग मात्रै हो कि हामी नाता ठिकै छ, जे होस्।
सम्बन्ध छैन।
तर धेरै स्पेकुलेसन हुँदै गऱ्यो। एनिवेज, अनि मैले त्यस पूर्व के अरे पूर्व सन्ध्याको कुरा गर्दैछु, एभरेस्ट होटलमा थियो के अरे। अनि त्यो झन्डावाला गाडीको लाइन चाहिँ एभरेस्ट होटलदेखि सिंहदरबारसम्म थियो।
ए सबै मन्त्री नै मन्त्री,
भन्नाले हरेक कोही यस्तो मन्त्री बाँकी थिएन होला, कोही राजदूत बाँकी थिएन होला। अनि सहरका भनौँ न अब तथाकथित सबै नाम चलेकाहरू विभिन्न क्षेत्रका सबै थिए करिब करिब। अनि त्यहाँ मैले के एउटा के फिलिङ हेरेँ, जेलसीको फिलिङ पनि। अब हाम्रै अब व्यावसायिक क्षेत्रकै धेरै त आपसमा के अरे विस्परिङ के पनि भएर यो त एउटा ठुलो
प्रतिष्ठा रहेछ नि,
प्रतिष्ठित चिज, प्रतिष्ठित एउटा आयाम हो यो भन्ने खालका कुरा, हामीले किन गरेनौँ होला भन्ने खालकाको एउटा त्यो चाहिँ फिलिङ थियो। जे होस् अब त्यो के अरे त्यो त्यसपछि अब त्यति बेला हरिहर विरई थाहा छ नि, उहाँले एउटा कुरा भन्नु, मैले त्यो बोल्नु पनि त्यो शब्द बिचरा
सान्दर्भिक हुन्छ।
सान्दर्भिक त हुन्छ, तर त्यो शब्द अलिकति उनी बिचरा उहाँले बहुत राम्रो राम्रो मनले बोल्नुभयो। तर चाहिँ उहाँले अहिलेसम्मको जुन हाम्रो अहिलेसम्म जुन मिडियाको स्ट्याटस छ त्यसलाई उहाँले डिस्क्राइब गर्नुभएको थियो।
ए के भन्नुभएको थियो?
त्यो शब्द नबोलौँ, छोडिदिउँ, त्यो शब्द छोडिदिउँ।
भन्नुभयो हुन्छ,
एउटा प्रोस्टिट्युसन जस्तै थियो, कोट नगरौँ, छोडिदिउँ।
वेश्यावृत्ति जस्तो
बिचरा उहाँले राम्रो मनले बोल्नुभएको थियो कि तपाईँले डिग्निटी, अब साथीहरूले डिग्निटी प्रोभाइड गर्नुभएको छ है, डिग्निटी प्रोभाइड गर्नु। अहिलेसम्म त के थियो भने जाऊ कसैको बारेमा कसै लेख गर आफ्नो तलब तिम्रो तलब गरी खाऊ गरी खाऊ।
गरी खाऊ
अब एउटा चाहिँ भनौँ सिस्टममा अर्गनाइज तवरमा आयो भन्ने कुरा। अब चाहिँ के अरे you can do this, you can practice this with respect भन्ने खालको कुरा आयो, सेल्फ एस्टिमको कुरा, डिग्निटीको कुरा। जे होस् एनिवे के अरे बाई the way हामी यो पूर्व सन्ध्यासम्म पुगुन्जेल चाहिँ धेरै धेरै चर्चा परिचर्चा भइसकेको थियो, भइसकेको थियो।
भइसक्यो।
अच्छा, अनि
त्यस्तो हुँदो रहेछ। त्यस्तो म अरू पनि उदाहरण दिन्छु।
होला
हामी AP1 टिभीमा पहिले काम गर्दा AP1 television आउनुभन्दा अगाडि नै त्यसको नेपाल आइडलदेखि लिएर अरू थुप्रै कुराले गर्दा यस्तो हाइप भइसकेको थियो कि त्यो अनियर हुने चैत 18 गते चाहिँ त्यो विस्फोट हुने जस्तो भएको थियो क्या होटल हातमा।
अगाडि एकदमै हाई भइसकेको थियो, हो विस्फोट जस्तो। एक्ज्याक्टली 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 एकदम विस्फोट जस्तै स्थिति छ।
त्यस्तै हो, त्यो बाहिर नदेखि
अनि त्यसपछि हामी प्रोडक्सन साइडमा लाग्यौँ। प्रोडक्सन साइड पनि एकदम भल्नरेबल थियो त, अर्गनाइज त थिएन नि।
थिएन,
सेकेन्ड ह्यान्ड मेसिन, हथौडाले मेसिन चलाउने, सबै इक्विपमेन्ट धेरै जसो सेकेन्ड ह्यान्ड। एउटा कुनै आर्थिक सबलता त थिएन नि, सबलता थिएन। एउटा चाहिँ जसरी पनि गरौँ अनि त्यसलाई इम्प्रुभ गर्दै जाउँ भन्ने एउटा ओरिएन्टेसन थियो नि, होइन होइन। अनि हामी प्रोडक्सनतिर ल ठिक छ, भोलि बिहान पत्रिका 5 बजेतिर पत्रिका
बजारमा गयो
बजारमा जाउँ भन्ने, पठाउँ भनेर चाहिँ हामी लाग्यौँ। त्यति बेला थाहा छ, त्यति बेलासम्म यो साइकल बोयहरूको चलन पनि थिएन।
थिएन।
पत्रिका पसल, तपाईँले पत्रिका किन्नलाई पसलमै जानु पर्थ्यो है, अब पसलवाला पठाइदियो नजिक जानु पर्थ्यो। त्यहाँ के अरे बिहानै बिहानै पत्रिका घरमा पुग्ने एउटा परिपाटी थिएन, होइन।
थिएन।
तर हामीले त्यसमा पनि अभ्यास त्यो हाम्रो पूर्व हामीले हाम्रो यो 8-10 महिनाको सबै कुरा आयो, सबै आयो, यो सर्कुलेसनका कुरा, विज्ञापनका कुरा, होइन, सबै कुरा त्यति बेला हामीले एक्सर्साइज गऱ्यौँ।
पूर्व अभ्यासमा यी सबै कुरा गरिसक्नु
अनि अब जोस्, अब साइकल बोयहरू बिचरा 5 बजेदेखि प्रेसमा बिचरा अब वेट, अब भनौँ न आइपुगेका रहेछन् पत्रिका लिएर जाउँ भनेर। त्यहाँ पत्रिका त्यहाँ ट्रान्सफर्मर ब्लास्ट भयो, प्रि प्रेसको काम भयो, फाइनल प्रिन्टिङको बेला ट्रान्सफर्मर, न जेनेरेटर छ न केही छ।
पड्क्यो
अनि 12-1 बजे गएर पत्रिका बल्ल निस्क्यो है दिउँसो।
दिउँसो
अनि भयङ्कर ठुलो पानी परिरहेको थियो, ठुलो पानी परिरहेको थियो। अनि जे होस् पत्रिका निस्क्यो। त्यसपछि ती साथीहरू, ती भाइहरू पत्रिका लिएर गए। अनि टिकाराम सर सबै ठाउँ जहाँ जहाँ, अब त्यति बेला त धेरै जसो फुटपाथमै पत्रिका बेचिन्थ्यो, रत्न पार्कको भनौँ वा पिपल बोर्ड न्यु रोड भनौँ, यी मेन मेन ठाउँ थिए। जे होस् काठमाडौँभरि पत्रिका फिजाइयो 2-3 घन्टामा, होइन। अनि हामी 2 कि 3 बजे यसो निस्क्यौँ हेर्नलाई, प्रतिक्रिया सुन्नलाई।
प्रतिक्रिया सुन्नलाई
सबैभन्दा पहिले हामी पिपल बोर्ड नयाँ सडक गयौँ। अनि उसले त बिचरा त्यो त्यहाँ त्यो भाइले, सर पत्रिका त आउनु साथै 2 मिनटमै निस्किहाल्यो, सकिहाल्यो।
सकिहाल्यो,
अनि मैले भने पानी यति ठुलो पानी परेर होइन, सबै छाता भए पनि नभए पनि यहीँ हजारौँ मान्छे यहाँ उभिएर पत्रिकालाई कुरेर बसेका थिए। भन्नुहोस् त, कुरेर बसेका थिए। अनि त्यो होस्, अनि हामी अरू ठाउँमा पनि गयौँ, सबै कुनै ठाउँ पत्रिका बाँकी छैन, कुनै ठाउँ पत्रिका बाँकी छैन। जे होस्, त्यो पहिलो दिनको कुरा। विजय गच्छदार सञ्चार मन्त्री थिए, जयप्रकाश चाहिँ गिरिजाप्रसादको पिए होइन के अरे प्रेस सल्लाह, सञ्चार सल्लाहकार।
गिरिजाप्रसाद कोइरालाका पिए सल्लाहकार सञ्चार
अब उनीहरू चाहिँ 2-3 दिन अगाडि पनि त्यहाँ आएर अलिकति के अरे रेपो बिल्डअप गर्ने, किनभने पोटेन्सियल हेरेर
हो। त्यो चाहिँ प्रकाशित हुन थालेपछि
प्रकाशित हुन थालेपछि, होइन हुनु अगाडि पनि आएको थिए।
अगाडि पनि आएको थियो, गिरिजाले पठाएको थियो।
गिरिजाले पठाए कि आफै मतलब आफ्नै पहलमा आयो थाहा छैन। त्यो जे होस्, गिरिजाबाबुको कुरा अब आउँछ म भन्छु। एक सप्ताह भएको थियो पत्रिका प्रकाशन भएको। अनि एकजनालाई गिरिजाबाबुले फोन गर्नुभएको रहेछ कि यो फलानु भन्ने को हो, को हो चिन्नुहुन्छ?
श्याम गोयन्का भनेको को हो?
मैले नाम नै सुनेको छैन भन्नुभयो उहाँले।
29 वर्षको ठिटो न हो।
यो ठिटो कुनै घराना होइन, कुनै ठुलो घराना होइन, होइन होइन, कुनै औद्योगिक व्यापारिक त्यस्तो नाम पनि छैन, जनकपुरको किसानको छोरो नै। अनि के अरे चिन्नुहुन्छ भनेको दुई चारजनालाई सोध्नुभयो होला, कसैले चिन्दिनँ भने होला कसैले। तर एकजनाले हो हो चिन्छु चिन्छु। अनि उहाँले गिरिजाबाबुले भन्नुभयो, यी शब्द नै हुन् ठ्याक्कै, को जलस्रोत मन्त्री थिए त्यति बेला, उनलाई भनेको छु रे, अब राजीनामा पकेटमै बोक्नु रे, कान्तिपुरले केही लेखिदियो भने मैले इस्तेमाल गर्नुपर्छ भनेर। त्यो अब के अरे 6 दिनमै
ए त्यो प्रकाशित भएको 6-7 दिनमा त्यति शक्ति, पूर्व अभ्यासले नि त्यो लेखिसकेको थियो,
अहिले पुरै अभ्यासकै यो होला, यो सातौँ दिनको कुरा हो यो कि उसलाई भन्नुभयो, यो व्यक्तिलाई मैले भेट्नै पर्ने हो, किनभने पत्रिकाको धेरै राम्रो इम्प्याक्ट छ र एकदमै यो चाहिँ एकदम आदर्श रूपमा मतलब के अरे यो पत्रिका आइरहेको छ र जनमानसमा राम्रो छाप छोडेको छ, क्रेडिबिलिटी कमाएको।
छाप छोडी
एनिवेज अनि मैले उहाँलाई भेट्नै पर्ने भएको छ भयो।
भयो।
अनि उहाँले त्यो व्यक्तिले के भन्नु, गिरिजाबाबु तपाईँ नभेट्नुहोस्, बरु सुजातालाई भेट्न पठाउनुहोस्, तपाईँ पछि भेट्नु होला। अनि सुजाता अनि उसको घर, उसैको घरमा भेटघाट हुने भयो। अनि सुजाता आइन्, सँग को आउनुभयो? पुरुषोत्तम बस्नेत, गोरखापत्रको अध्यक्ष। त्यति बेला पनि उमेर भइसकेकै भन्छ। अनि सुजाताले के अरे बुवाले भन्नुभएको छ, तपाईँले के हामीले के सहयोग गर्न सकिन्छ, हामीलाई तपाईँको सपोर्ट चाहिएको छ यताउति। अनि मैले भने सपोर्ट केही चाहिँदैन। अनि के अरे हामी सपोर्टको जहाँसम्म सपोर्टको कुरा चाहिँ कन्स्ट्रक्टिभ, हाम्रो कन्स्ट्रक्टिभ क्रिटिसिजम कन्स्ट्रक्टिभ हुन्छ, criticism shallow criticism, constructive criticism हुन्छ, इस्यु बेस्ड हुन्छ। म तपाईँलाई केही एस्योर गर्न सक्दिनँ, जे होस् राम्रो काम गर्नुहोस्। हामी येलो होइन होइन होइन, किनभने मूल समस्या त येलोको थियो होइन होइन, हामी जे होस्।
येलो जर्नलिजम गर्दैन,
अनि जहाँसम्म हामीलाई के आवश्यक छ भन्ने यो के अरे नेरेटिभको कुरा छ, त्यसमा हामीले जे डिजर्भ गर्छौँ त्यो रोकिदिनु भएन। अनि ल भन्नुहोस् के छ। अनि त्यति बेला के छ भने एउटा सर्कुलर नेपाल सरकारको सर्कुलर थियो, के अरे गोर्खापत्र राइजिङ नेपाल मात्रै किन्ने भनेर।
सरकारी सर्कुलर थियो किन्ने,
अहिले त्यो सर्कुलरको कुनै औचित्य छैन, त्यो सर्कुलर तपाईँहरूले हटाइदिनु पऱ्यो एउटा कुरा। अनि अर्को कुरा, अब हाम्रो सर्कुलेसन इभ्यालुएट गर्नुहोस्, हाम्रो सर्कुलेसन इभ्यालुएट गर्नुहोस् र सरकारी विज्ञापन हामीले पनि पाउनुपर्छ। हाम्रा लागि एउटा सस्टेन गर्ने आधार त्यही हो, होइन होइन। त्यसमा तपाईँले त्यसमा पहल गर्नुहोस्, होइन होइन। यति हो, यति हो, अरू केही चाहिँदैन। मसँग 5 दिनको पनि कागज छैन, छाप्नलाई 5 दिनको कागज पनि छैन। तर म एकदमै एकदम एम्फेथेटिकली यो कुरा भन्दैछु कि हामीलाई केही सपोर्ट चाहिँदैन। एनिवे, यो भयो। त्यसपछि फेरि एक दुई दिनमा फेरि गिरिजा बाबुले करै गरेर होइन म पनि भेट्नै पर्छ भन्ने, अनि फेरि जयप्रकाश र विजय गैसदार आएर अनि एकदमै फोर्सिबल भेट्नै पऱ्यो भनेर भेट्यो। अनि गिरिजा बाबुले पनि धेरै अब यी कुराहरू नै कि मैले माने तपाईँलाई, तपाईँ त एकदमै मतलब आदर्श यताउति गर्दै गरेर त्यही कुरा फेरि उहाँसँग पनि भयो जे होस्। अनि उहाँले विजय गैसदार र जयप्रकाशलाई इन्स्ट्रक्ट गर्नुभयो कि यी दुईवटा कुरालाई पहल गर्नुहोस् रे, पहल गर्नु। उनीहरूले पहल पनि गरे। तर एक महिनामा सरकार ढलिहाल्यो अनि मनमोहनजीको सरकार आयो होइन, त्यो भयो। त्यसपछि मदन भण्डारीज्यूको
हत्या भयो,
जुन यो चाहिँ भयो दुःखद, जसमा चाहिँ अनि म चाहिँ रङशालामा वैशाखमै हो क्यारे, हो वैशाखमै हो,
वैशाख 10मै भएको, जेठ 3 गते भयो भेटियो, जेठ 3।
ज्येष्ठ वैशाखको ज्येष्ठ, ठिक छ त्यसै। अनि श्रद्धाञ्जली अर्पण गर्न जाँदा सिपी मैनालीले मलाई चिनेर
जेठ 10 चाहिँ कस्तो हो भने त्यो पासाङ ल्यामुले वैशाख 10मा भइहाल्यो, त्यो दुईजनाको सँगसँगै हत्या भइहाल्यो। पासाङ ल्यामु शेर्पा पनि हिमाल आरोहणबाट
हो त्यही त्यस्तै त्यस टाइम थियो एक्ज्याक्टली। अनि के अरे अनि सिपिजीले मलाई लिएर के अरे मनमोहनजी भित्र चाहिँ श्रद्धाञ्जली सभामा रङशालामा, यही रङशालामा।
श्रद्धाञ्जली सभामा
अनि मनमोहनजी बिचरा एकदम मेरो चाहिँ बिचरा भाँचेको कुर्सी जस्तोमा बसिराख्नु भएको। अनि त्यहाँ जनमानसको भिड रहेछ। सिपिजीले गएर मलाई मनमोहनजी रहेछ, सर उहाँ नै हो, उहाँ नै हो श्याम गोयन्का भनेर, उहाँ श्याम गोयन्का भनेर, उहाँ नै हो श्याम गोयन्का। मनमोहनजी अँगालो के अरे ए श्यामजी मैले त सोचेको थिएँ, तपाईँ म जस्तो बुढो मान्छे होला तर मेरो नाति जस्तै हुनुहुन्छ भनेर होइन। अनि म तपाईँलाई सेल्युट गर्दछु, एकदमै इमोसनल भएर म तपाईँलाई सेल्युट गर्दछु। हामीले मतलब वाच गरिराखेका थियौँ के हो को हो, एउटा चाहिँ भनौँ न एउटा राम्रो पहल भएको छ भनेर। अनि तपाईँ न दायाँ हिँड्नुभयो न बायाँ हिँड्नुभयो, तपाईँ सोझो हिँड्नु भएको छ, म तपाईँलाई सेल्युट गर्दछु भन्ने पटक पटक। जो होस्, म त मलाई एउटा खुसीको अनुभूति भयो कि यस्ता मान्छे, एउटा त्यागी मान्छेले यस्तो फिलिङ मतलब व्यक्त गर्दा हुन्छ। ए जे होस् ठिकै छ। त्यो भयो। त्यस मतलब के अरे हामी अच्छा त्यसको लगतै पछि होला यो मदन भण्डारीज्यूको जुन दुःखद देहावसान भयो त्यस लगतै पछि होला सायद, के अरे कि अलि अगाडि होला कि जे होस् त्यस्तै समयमा त्यही लगभग त्यही टाइम हो जब आर्थिक कठिनाइहरूको कारण
ए तपाईँको
हामीले ल ठिक छ जसरी पनि संस्थालाई त
नाम त्यत्रो बनिसकेको छ, पहिचान त्यत्रो भएको छ, प्रधानमन्त्रीहरूले भेट्दा ढाडस दिएका छन्, भेट्न खोजेका छन्, सहयोग के चाहिन्छ भन्ने छ, तर प्रिन्टिङ चाहिँ 4-5 दिनलाई पनि छैन, आर्थिक भर्तिक त चाहियो।
छैन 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 छैन, एकदम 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 एक थरीको सक्सेस अप्रत्याशित छ, अर्को साइड चिन्ताजनक छ होइन, जकी देखा छ तर भित्र चाहिँ सामान छैन है, छैन।
सोरुम झकी झकाउ देखिया छ
अनि के अरे अनि चाहिँ हामीले एउटा भनौँ न जो अलिकति जो भनौँ न जो सामाजिक क्षेत्रमा एक्टिभ थिए, अलिकति भनौँ क्रेडिबिलिटीलाई सर्वोपरि राख्दै होइन हामीले यसो ल्याउन खोज्यौँ को सम्भावित साझेदार को हुन सक्छन् भनेर। अनि त्यो वर्ड पनि यता भीमसरिया परिवार, पवन र राजेश भीमसरियाले त सुरुदेखि नै सहयोग एकदम गरेकै हो बिचरा, अलिकति पनि कमर्सियल छैन, एकदमै एकदम धेरै सहयोग गर्नुभयो, र उहाँहरूले चाहिँ महत्त्व, मिडियाको महत्त्व बुझ्नुभएकै थियो जस्तो छ।
गरेकै हो
र अनि त गर्नुभयो, नभए चाहिँ जनरली के थियो भने एक दुईजनाले त के भन्यो भने ए ल ल श्यामजीलाई भन्नु होला ब्यालेन्स सिट पठाइदिनुहुन्छ अरे, balance sheet, profit loss balance sheet. मैले उसको सिएलाई, उसको सिएले मैले भने तिम्रो साहुजीलाई भनिदिनु यसमा लगानी गर्ने सोच नराखुन्, ब्यालेन्स सिट खोज्नेलाई राख्नु हुँदैन, बरु आफ्नो उत्पादन गोदाममा थन्काउँदै गर्नु ठिक छ।
हो, ब्यालेन्स सिट खोज्नेले राख्नु हुँदैन।
यो बफर स्टक मेन्टेन गर्ने काम होइन यो, यहाँ त हरेक पल एक एक मिनटको डिसिजन मेकिङ छ।
हो त, हो त, हो त।
यहाँ चाहिँ यी कुराहरू काम यहाँ काम छैन, साहुजीलाई भनिदिनु, छोडिदिनु, कुरा नगरौँ। अनि एक दिन बीके श्रेष्ठ भन्ने त्यो एभरेस्ट ब्याङ्कको उहाँ आउनुभयो। खोइ हामीले अप्रोच गरेका थिएनौँ, तर आएर अनि चाहिँ के अरे लगानी गर्न चाहन्छु भनेर। तर हामीले फेरि अब के कस्तो छ उहाँको के अरे स्वभाव र इन्टेग्रिटी, मूल त स्वभावभन्दा पनि इन्टेग्रिटीका कुरामा अब यी कुराहरू डिस्कस गर्नु के यो के अरे भनौँ न के छ के थाहा नभएर हामीले त्यो कुरा अगाडि बढाएनौँ।
स्वभाव, इन्टेग्रिटी,
त्यसपछि फेरि हेमराज गेवाली र कैलाश सिरोहिया दुईजना तर्फबाट पहल भयो होइन।
दुईजना आए।
अनि होइन हामीले पहल गरेर कसैले पहल गरेका छैन, हामी खुल्ला चाहिँ थियौँ, लगानी चाहिएको छ।
तपाईँहरूले पहल गरेको कि उहाँहरू आएको? जे होस् तपाईँहरू खुल्ला चाहिँ हुनुहुन्थ्यो, लगानीकर्ता चाहियो।
अनि यिनीहरूले थाहा भएर होला, के थाहा पाएर होला कि त्यहाँ चाहिँ एउटा राम्रो इन्टेन्ट साथ कोही यदि इन्ट्रेस्ट लिन्छन् भने हामी ओपन छौँ भन्ने कुरा। र यिनीहरूले पार्टनरसिपमा, दुवैजनाले पार्टनरसिपमा नमस्ते कार्पेट भनेर त्यति बेला गर्नुभएको रहेछ। अनि के अरे आर्थिक सबलता थियो जस्तो छ त्यति बेला। अनि यो काम गरौँ भनेर दुवैजनाको 45% सेयर राख्यौँ, अनि यिनको 45%।
तपाईँको 55, उहाँहरू दुईजनाको जोडेर 45 दियो।
हो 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 हो, किनभने त्यति बेला पनि मनमा एउटा यो थियो कतै खोइ अब कुरो अब काम गर्दै जाँदा कस्तो सहकार्य कस्तो होला होइन।
मन उमालिने त होला,
अनि त्यस कारणले एउटा प्रिकसनरी त्यसरी गऱ्यौँ। तर एक डेढ महिना काम गर्दै जाँदा अब कस्तो हुँदो रहेछ भने अब हाम्रा साथीहरू होइन, हाम्रो एक काम गर्ने टिम चाहिँ ले कतै उनीहरूलाई अनकम्फर्टेबल फिल गराइदिया होला, इन the sense त्यति रेस्पेक्ट नदिएको होला, केही होला।
किनभने संस्थापक त श्याम गोयन्का हो, उसैले गरे, उसकै संस्था हो, अरू त यसो लगानी खोज्या त हो भन्ने ठाने।
एकजना एक्ज्याक्टली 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 उनीहरूलाई के थियो भने यो केटो श्याम भनेको एउटा भाइ एकदमै सौहार्दताका साथ हिँड्ने भाइ हो, योसँग मन मिल्छ, ऊ कुनै साउ होइन, पब्लिसर होइन, ऊ त एकदमै साथी जस्तै हो होइन। र जुनसुकै कुरा उसले यहाँसम्म कि मदन भण्डारीज्यूको देहावसान हुँदा जब कति बेला लेट रातिको कुरा हो, हामी त 12-1 बजीसम्म प्रेसमै हुन्थ्यौँ। अनि के अरे जोस त्यहाँ जानलाई चन्द्रशेखर कार्की फोटो उनले ए श्यामजी म जान्छु, ठिक जाउँ। अनि त्यो एउटा भ्यानमा दुई तिनजना यिनीहरू गए, अनि दार्जिलिङमा।
दासढुङ्गा
अनि त्यति बेला त्यो पेटी क्यास पनि रातिको टाइम, कोही स्थायी त्यो के अरे कोही भनौँ न कोही यस्तो कोही साथी थिएन जसले पेटी क्यास राखेको होस्। अनि ल ल 500 रुपियाँ मेरो खल्तीमा पेट्रोल, र इन्फर्मल, एकदमै इन्फर्मल के इन्फर्मल। चन्द्रशेखरले ल ल श्यामजी ल त त्यो इन्फर्मल एकदम भन्न खोजेँ मैले, त्यति हार्दिकता थियो।
त्यति हार्दिकता थियो भन्न खोजेको।
अनि कसैले पनि फ्रीले केही पनि भन्न सक्ने मतलब त्यस
यो प्रकाशक हो, यो सम्पादक हो भन्ने थिएन,
भन्ने थिएन, एकदम थिएन। हामी त राति थाहा छ त्यो सामान्य त्यो कुर्सीहरू त्यो काठ 7-8वटा कुर्सी लगाएर मतलब दुईजना त्यसै सुतिहाल्ने राति। कति धेरै धेरै दिनसम्म त घर पनि गइएन।
गइएन।
एनिवे अच्छा, अनि के अरे कैलाश सरी यो हाम्रो हेमराजजी र कैलाशजीहरूको 45%मा यो गरियो। अनि काम गर्दै जाँदा फेरि उहाँहरूले फलानाले हामीलाई टेरेन त फलानाले हामीलाई रेस्पेक्ट दिएन, यो 45% भन्ने चाहिँ एउटा अलि ट्याग लाग्यो, हामीलाई इक्वालिटी भएन भनेर भन्न थाल्नुभयो।
ट्याग लाग्यो भन्न थाल्नुभयो।
अनि यसलाई 50-50 नै गरौँ, 50 भन्नाले उनीहरू 25-25 गरौँ।
त्यति बेलाको लगानी कति थियो?
थिएन, धेरै थिएन।
अनि त्यही पनि अहिले बुझ्दाखेरि
त्यो कति थियो भने 2.5-3 करोड जम्मा।
जम्मा
तर महिनाको जुन साथीहरूमा जुन एउटा त्यो बाँडिन्थ्यो स्यालेरी, त्यो 20 लाखको 20 लाख थियो महिनाको है।
स्यालेरी
र 20 लाखमा टिकाराम सर मलाई याद छ, तिन कुनेमा 4 रोपनी जग्गा आउँथ्यो, 4 रोपनी जग्गा आउँथ्यो है।
आउँथ्यो
अनि जो पैसाको भ्याल्यु त थियो नि, थियो 2.5-3 करोड भनेको आजको जोस्
थियो नि। तपाईँले सुरुमा गर्दा चाहिँ कतिमा गर्नुभएको थियो?
त्यही 2.5-3 करोड नि।
त्यति बेला
ठिक छ। अनि चाहिँ के अरे उनीहरू आए, अनि फेरि चाहिँ
भनेपछि उनीहरूले 1-1.5 करोड उनीहरूले लगाए कैलाशजी र
लगाए, त्यस्तै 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 हो, 1 करोड चाहन्छु त्यस्तै थियो। अनि के अरे फेरि 50% गरियो, 50% गरियो। अनि त्यहीँपछि एकदमै अप्रत्याशित, यो एउटा एकदम भनौँ न र बहुत युनिक कुरो हो, 7-8 महिनामा हामी ब्रेक इभनमा पुग्यौँ।
नाफामा गयो।
नाफामा जाने ठ्याक्कै हामी त्यो लाइनमा आयौँ, ब्रेक इभन भयो।
फागुनमा सुरु भएको लगभग असोज कार्तिकमा पुग्दा नाफामा गयो।
लगभग आश्विन असोजतिर नाफातिर आयो, नाफा नै आयो भनौँ न, नाफा पनि आयो। हामीले दुई तिनवटा चाहिँ इनोभेटिभ काम गऱ्यौँ। एडभर्टिजमेन्टमा हामीले एडभर्टिजमेन्ट पनि प्री बुकिङ गऱ्यौँ, प्री प्याकेजै दिदियौँ।
ए
अब एकदमै एकदमै लकिरका फकिर भएर रेटमा नगइकन ल तिमीले 5 लाखको विज्ञापन, 5 लाखको विज्ञापन तिम्रो जिम्मा होइन होइन, एउटा कन्सोलिडेटेड त्यसको भनौँ न स्पेस गरेर यसरी गरेर हामीले 30-32 लाख रुपियाँको विज्ञापन प्री सेलिङ गऱ्यौँ। प्री सेलिङ सर्कुलेसनका हकमा अब मैले त्यहाँ उता इन्डियामा यी कुराहरू सिकेका हुनाले मैले गर्न भ्याएँ। सर्कुलेसनका हकमा हामीले के गर्नु नि, 100 जना भाइहरू हामीले साइकल बोय नै भनौँ ठिकै छ, उनीहरू चाहिँ होइन, यिनीहरू यी साइकल बोयहरू डेलिभरीवाला होइनन्, यिनीहरू सेल्स प्रमोसनवाला थिए।
साइकल भयो।
हामीले त्यो प्याम्फलेट जस्तो दिएर घर घरमा ग्राहक बनाउने।
ए ग्राहक बनाउने
अनि गोर्खापत्रलाई हामीले 4-5 महिनामा गोर्खापत्रलाई जितेको नि ग्राहक बनाए, यसरी बनाएर त हो नि। स्पोन्टेनियसली बन्ने एक लेभल छँदैछ, त्यसबाहेक यो गऱ्यौँ होइन।
छँदैछ,
अनि जोस फेरि चाहिँ के अरे, अनि के भयो भने हामी एकातिर प्रफिटको स्टेजमा पुग्यौँ। अर्को साइड के भइरहेछ भने, डार्क साइड के थियो भने एक्युमुलेटेड डेटले पिरोल्न थाल्यो होइन होइन। अब त्यो के अरे, अब न्युज प्रिन्टको बिल, न्युज प्रिन्टको भनौँ न हाम्रो पेमेन्टहरू, बाँकी पेमेन्ट एउटा सर्टन अमाउन्ट 70-80 लाख जति थियो। अब आजको कन्टेक्स्टमा त त्यति बेला 70-80 लाख पनि एउटा एमाउन्ट थियो।
धेरै ठुलो
अनि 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 मैले तर यस्तो होइन कि त्यो के अरे अनसर्माउन्टेबल भन्ने थिएन, अनसर्माउन्टेबल थिएन। मैले मजाले के गरेको थिएँ भने आफ्ना सेयर प्लेज गर्ने गरी मैले व्यवस्था मिलाइसकेका थिएँ होइन।
गर्नुभएको
कुनै पब्लिक लिमिटेड कम्पनी होइन, प्राइभेट लिमिटेड कम्पनी हो, लिस्टेड कम्पनी त होइन, तर आपसमा यसो व्यवसाय व्यापारिक सर्कलमा ठिक छ, मेरो सेयर प्लेज गरेर मलाई पैसा देऊ भन्ने हिसाबले मिलाएको थिएँ। अनि त्यहीँनिर प्रब्लम आयो। कस्तो प्रब्लम आयो भने त्यसमा कैलाशजी इन्भल्भ छैनन्, हेमराजजीले एकदमै त्यो एडमिनिस्ट्रेटिभ खालको एउटा एटिट्युड राखिदिनु भयो।
थियो। भन्सार विभागमा हुनुहुन्थ्यो नि त,
भन्सार विभागमा पनि हुनुहुन्थ्यो, भन्सार डाइरेक्टर हुनुहुन्थ्यो, त्यसपछि अर्थ मन्त्रालयमा सहसचिव भएर रिटायर हुनुभएको। अनि मैले हेमराजजीलाई मतलब यसो भने कि मेरो सेयर 6 महिना 8 महिना 10 महिना जे हुन्छ होइन प्लेज गरेर अब यता चाहिँ अलिकति आर्थिक फ्लो फेभरेबल फ्लो हुन थालेपछि मतलब के अरे म त्यो रिडिम गरौँला, इन the mean time मैले प्लेज गरेर मेरो भागको जुन लाइबिलिटी छ मैले यसरी मिट गर्दैछु भनेर मैले भने होइन। अच्छा, मैले खालि चाप्नलाई मसँग म रितिसकेको छु भनेर थाहा भएर मैले कर्नरमा पुस गर्ने एउटा स्ट्राटेजी राख्नुभयो कि ल हाम्रो पार्टको पैसा त रेडी छ, तपाईँको खोइ के छ भनेर सोध्नुहुन्थ्यो। अनि मैले भने मैले यस्तो अरेन्ज गरेको छु। अनि आपत्ति जनाउनु भयो कि होइन तपाईँले अर्को 50% साझेदारलाई कन्फिडेन्समा नलिँदै प्लेज गर्न सक्नुहुन्न रे भनेर भन्नुभयो। मैले भने कम्पनी ल मैले पनि पढेको हो, मैले इन्डियामा पढाएको थिएँ, लका भनौँ न यो के अरे जनरली सिमिलर नै हो। यो प्रोभिजन मैले त पढेको होइन, यस्तो नहोला, यस्तो नहोला। यदि छ भने पनि तपाईँ त खुसी हुनुपर्ने हो
किनभने तपाईँको हिस्से त बढी भयो।
बढी, किनभने तपाईँका को पार्टनरले आफ्नो लाइबिलिटी मिट गरिरहेको छ नि, अर्गनाइजेसनको लाइबिलिटी त मिट भयो, तपाईँसँग पैसा छँदैछ, मैले आफ्नो आफ्नो हिसाबले मैले मिट गरिरहेको भइहाल्यो, you should be happy.
हो त,
अनि तपाईँले आपत्ति जनाउँदै हुनुहुन्छ, तर त्यहाँ त सेबोटाजको कुरा थियो नि,
हो त।
सेबोटाज गर्ने कुरा थियो। अनि मैले भन्नुहुन्छ तपाईँले 50% सेयर प्लेज गर्नुका सट्टा बरु हामीलाई मलाई चाहिँ 0.01% सेयर बेचिदिनुहोस्। अनि मैले हेमराजजी म पनि त्यस्तो लाटो छैन म होइन, मैले 49.9मा पुर्याएर गेट बाहिर राख्ने योजना छ क्या हो? यस्तो यस्तो स्किमर टाइपको उहाँको एटिट्युड थियो। जोस्, अनि मैले देखिहालेँ यहाँ एटिट्युडको एकदम एकदम भिजिबल प्रब्लम छ र यो सहकार्य अब हुन गाह्रो छ। यो सहकार्य
तपाईँले भने कि कैलाशजी गेवालीजीहरूले
होइन, गेवालीजीको जुन यो कुरो आयो नि, अनि मैले मनमा सोचेँ कि अब यो साथ निभाउन गाह्रो छ, किनभने तपाईँको ओरिएन्टेसन, तपाईँको फिलिङ थाहा पाएपछि सँगै काम गर्न गाह्रो हुन्छ नि। एउटा सिम्टम हो नि, यो सिम्टम हो नि।
त्यस्तो कुरा, त्यो शक्तिको अभ्यास भनौँ अथवा कब्जा गर्छु भन्ने भावना चाहिँ उहाँमा कसरी पलायो त?
उहाँ जतिसुकै एउटा भनौँ न पोजिसन, ब्युरोक्रेटिक पोजिसनमा भएर आउनुभएको भए तापनि यहाँ आएर एउटा प्राइडको फिलिङ त यस्तो यस्तो महसुस गर्नुभएको थियो। फर इक्जाम्पल उहाँका सिनियर एकजना पहिलाको होइन, जो पछि सायद मुख्य सचिव पनि भए, उनी चाहिँ भेट्न आए हेमराजजीलाई उल्टै यहाँ, ओहो हेमराजजी तपाईँको त बडा मतलब एडमायर गर्थे कि हेमराजजीको अहिले पोजिसन र अनि हेमराजजी एकदम रमाउँदै हुनुहुन्थ्यो कि उहाँको गदगद, उहाँको फेसियल एक्सप्रेसन चाहिँ हेर्ने लायक थियो।
उल्टै गदगद।
एउटा मुख्य सचिवले है जसका अन्डरमा तपाईँले काम गर्नुभएको छ, उनी तपाईँका सिट अगाडि, तपाईँका सहसचिवलाई आएर तपाईँकै टेबल अगाडि बसेर एकदम हम्बल पोजिसनमा बसेर तपाईँलाई ओहो अपलोड गर्दै हुनुहुन्छ भने अरू के चाहियो त?
सहसचिवलाई
अरू के चाहियो भन्नु त? इगोको एउटा यो एक्सट्रिम भिन्डिकेसन हो नि, यो भिन्डिकेसन हो नि। अनि त्यो महसुस गरेपछि उहाँले त यो त एउटा इक्जाम्पल हो, अदरवाइज पनि सबैतिर ओ हेमराजजी गजब काम गर्नुभएको छ, गजब गर्नुभएको छ, गजब होइन, तपाईँको स्ट्याटस त त्यो फिलिङ आइसकेपछि फेरि उहाँलाई पावरको अनुभूति हुने नै भयो नि, हुने नै भयो नि। अनि अब यो पावर किन सेयर गर्ने, मिल्छ भने एक्लै जाउँ। एक्लै भन्नाले उनी र कैलाशीहरू एक तरिकाले एउटै
उनको छोरो र कैलाश त साथी नै थिए नि त विनोदजी र।
एकदम साथी थिए भन्नाले उनीहरू वान युनिट भए भनौँ न। त्यस्तो छ भने अब सँगै काम गर्न गाह्रो छ। अनि हामीले सायद टस गऱ्यौँ जस्तो, टसै गऱ्यौँ,
ए के गर्ने, कसले लिने भनेर।
कसले लिने भनेर, के त उहाँले लिने भने उहाँले मलाई बाई आउट गरिदिने, नभए मैले लिने भने मैले उहाँलाई। अनि उनीहरूको मैले बाहिर त के, मैले त कतै कतैबाट व्यवस्था मिलाउनु पर्ने हुन्थ्यो। उनीहरूसँग त जति पनि थियो, आइएसआईको पैसा थियो।
पैसा थियो, कार्पेटबाटै आइसक्यो।
अनि मैले यो पूर्व अभ्यासमा आएर अरू अरू सबै कुरामा त मैले रीतिँदै गएँ। उनीहरू त रीतिँदै गएको थिएनन्, उनीहरू त आए एउटा सर्टन अमाउन्ट दिए होइन। त्यो म त के अरे अब मेरो लसको पहिलाको लस जोड
तपाईँले जान्नु भएन नि त, गुडविलको मोल पनि त तोक्नु पर्थ्यो नि त,
अनि बाबा के तोक्नु, त्यहाँ त कस्तो थियो भने मेरा सोर्सहरू, यो भीमसरिया परिवार पनि बिचरा यिनीहरूले मलाई प्रशस्त हेल्प गरिसकेका, सबैको आफ्नो लिमिट छ। उनीहरू पनि कुनै कुनै धेरै अमिर त होइन, उनीहरू पनि बिचरा रितिएकै स्थिति जस्तो भएको थियो।
अमिर त होइन।
एक दुईजनाले आश्वासन दिए, समयमा गर्न सकेनन्। पत्रिका त एक दिन पनि बन्द हुनु भएन नि त सर, प्रब्लम यो पो भयो। यदि पत्रिका दुई चार दिन बन्द गरेर अनि यता व्यवस्थापन गर्दै जाने हो भने त सबै मिल्थ्यो। तर कस्तो समस्या, एक दिन पनि पत्रिका बन्द हुनु भएन, एट the same time यो पनि सल्भ गर्नु पर्यो, टाइमका कन्सट्रेन्टमा फसियो होइन। अनि चाहिँ यस्तो डिसिजन भयो। नभए दुई चार पाँच दिन समय भएको भए त केही न केही गरिन्थ्यो, केही न केही पोसिबल भइहाल्थ्यो। तर यो एकदम समयको एउटा परिबन्ध चाप भयो, चापै भयो एकदम एकदम।
अनि त्यस पछाडि ट्रस्ट गरियो, ट्रस्ट गरेपछि उहाँहरूले लिने भन्ने भयो।
उहाँले लिने भन्ने भयो होइन। अनि बस, अनि त्यसपछि फेरि मतलब अनि जुन दिन हामीले अब फेरि चाहिँ के अरे 212 जना साथीहरू सबै एउटा त्यो प्राङ्गण त्यसमा बसेर यस्तो नोस्टाल्जियाको मोमेन्ट थियो त्यो, अनथिङ्केबल, मतलब लिटरली आँखामा आँसु पानी, एकदम एकदमै एकदमै इमोसनल मोमेन्ट। र किनभने एउटा आत्मीयता र एउटा चाहिँ भनौँ न एकदम कमारडेरीको एउटा इक्जाम्पल नै थियो हाम्रो होइन। मतलब आपसी यो जुन हाम्रो कोअर्डिनेसन थियो टिमको, बहुतै गाढा थियो, बहुतै गाढा थियो। र उनीहरूलाई एकदम अपच्य स्थिति थियो, अपच्य, उनीहरू चाहिँ एकदम के गर्ने भन्ने खाल मतलब टाइपको स्थिति भयो। बहुत दुखित, बहुत दुखित, म जति दुखित थिएँ मभन्दा धेरै बढी दुखित साथीहरू थिए।
अनि आफूले परिकल्पना गरेको, आफूले जन्माएको त्यस्तो अग्रणी संस्थान कान्तिपुर तपाईँलाई छोड्नु पर्दा चाहिँ किन त्यति सहज रूपमा त्यसलाई ग्रहण गरेको थियो?
मैले कहाँ सहज रूपमा ग्रहण गरिया थिएन नि त। तर गर्नु के, गर्नु के भन्नुहोस्, गर्नु के, मैले के गर्न सक्थेँ?
तपाईँ आफै आफ्नै खुट्टामा आफैले बन्चरो हाने कि परिस्थिति त्यस्तो भयो कि
परिस्थिति त्यस्तो भयो नि। म त्यही दिन जब यो कोल्डनेस थाहा पाएपछि,
चिसोपन?
चिसोपन थाहा पाएपछि 2-3 बजा होला मध्यरात, म चाहिँ प्रेसमा गएर मैले मतलब म आफ्नो यो त्याग गर्दैछु भनेर मैले लेखेर आएँ।
कसलाई लेख्नुभयो?
होइन, त्यो पत्रिकामै गयो नि।
ए पत्रिकामै छापियो। ए के भनेर? ए त्यही दिन जुन दिन महसुस गर्नुभयो कि हेमराजीहरूले चाहिँ
यही जो दिन यो सबै कुरा भयो नि, अनि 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 सायद टस पनि भयो
उहाँहरूले बरु 0.1% भए पनि मलाई बेच भनेपछि त कब्जा गर्ने ध्याउनु रहेछ,
पछि एकदम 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 त्यो थियो, हेमराजीको थियो, हेमराजीको थियो। म फेरि पनि भन्दैछु, यी कुराहरूमा कैलाशजी चाहिँ हुनुहुन्न थियो, जे होस्
पक्का कि तपाईँलाई थाहा छैन?
होइन, मलाई थाहा छ, मरेन, मेरो अगाडि चाहिँ छैन, जे होस्, अरू त होइन। म त मेरो प्रत्यक्ष रूपमा हेमराजजीले नै यी कुराहरू, अब जे जे विनोद पनि, अब हेमराजी भएपछि विनोद त के अगाडि, विनोद त उहाँकै स्याडो भइहाल्यो नि।
विनोदजी चाहिँ
आउनु कैलाश चाहिँ हुन सक्थ्यो, तर चाहिँ छैन भएको कुरा, not to lie.
त्यसरी तपाईँले छोड्नु पर्यो र त्यो फेरि त्यो हुटुटीलाई त्यत्तिकै त मर्न दिनु भएन नि,
दिन भएन न। म त मेरो त के अरे मेरो जीवनको यो एउटा चाहिँ यस्तो, मतलब म त रेस्टलेस भएँ नि, एकदमै रेस्टलेस भएँ नि होइन। म डिप्रेसन पनि भयो, डिप्रेसनमा पनि गएँ, त्यस्तो स्थिति आयो, रेस्टलेस भएँ।
डिप्रेसनमा जस्तो पनि गइयो।
तर के छ भने त्यति बेला स्रोत जुटाउन बहुतै गाह्रो, त्यति बेला के अहिले पनि अब आजको कन्टेक्स्टमा आजको होइन, आफ्नाहरूले, म भन्छु आफ्नाहरूले पहिले नै गरिसकेका थिए, गर्न सक्नेले है।
आफ्नाहरूले पनि सहयोग गरेनन्।
भीमसरिया, पवन र राजेश भीमसरियाले गरेको सहयोग अद्वितीय, एकदम अद्वितीय छ र यो के अरे उहाँले गजब, उहाँले बहुत त्याग गर्नुभयो, ठिक छ। तर उहाँको पनि आफ्नै लिमिटेसन छ नि, उहाँ पनि भनौँ न बहुत ठुलो कुनै एउटा चाहिँ घराना, व्यापारिक घराना त होइन, उहाँले आफ्नो सक्दो गर्नु। त्यति बेलासम्म यस स्टेजसम्म पुग्दा त बिचरा उहाँ पनि एकदमै, तर उहाँहरूले कोसिस गर्नुभयो, अन्तबाट पनि कतिबाट हुनसक्छ कि भनेर कोसिस गर्नुभयो। त्यो समयको जुन परिबन्ध थियो नि, त्यो टाइम को जुन मार्जिन थियो त्यसमा कुरो भएन नि, होइन? त्यसमा नमिलेपछि बलवान हुन्छ, एकदम बलवान हुन्छ।
समय असाध्यै ठुलो बलवान हुन्छ।
समय हातमा भएको भए केही न केही हुन्थ्यो होला, तर भएन।
तपाईँले आफ्नो साझेदार खोज्न चाहिँ गलत गर्नुभयो होइन, साझेदार पहिचान गर्न।
साझेदार पहिचान अब मैले चाहिँ, म त के छ भने त्यति बेला मेरो एकदम सिङ्गुलर फोकस के थियो भने अनइन्टरप्टेड गइरहनुपर्छ, पज हुनु भएन, अलिकति पनि पज हुनु भएन, एक दिन पनि ग्याप हुनु भएन, होइन? अब त्यसमा मसँग समय, मसँग चोइस पनि धेरै थिएन। अब जो धेरै ठुला तथाकथित ठुलाहरू उनीहरू ब्यालेन्स सिट माग्छन्,
कस्तो विडम्बना, नाम त्यत्रो छ, प्रधानमन्त्री भेट्न आउँछन् होइन, प्रभाव त्यस्तो छ, नाफामा गइसक्यो, तर त्यो पुरानो ब्यागेजका कारणले।
ब्यागेजका कारण त्यो एउटा चाहिँ अब्सटेकल भइरह्यो। अनि जस यो के बहुत समय भनेको कुरा बहुतै बलवान हो भन्ने सिकियो राम्ररी।
यसो गरौँ, यो श्रृङ्खलालाई यो पहिलो भाग बनाऊँ ताकि तपाईँको दर्शकहरूले पनि यो हेरिसके पछाडि यसको विभिन्न माध्यमहरूमा जान्छन्, यसको युट्युबमा, फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा अथवा ट्विटरमा यसको प्रतिक्रिया।
एकदम ठिक छ, एकदम ठिक छ, एकदम ठिक हो,
एक त त्यति बेलाका पाठकहरूले पनि यो कान्तिपुर कसरी परिकल्पना भएको थियो, कसरी जन्मिया थियो भन्ने थाहा पाउनुहुन्छ र थुप्रै प्रश्नहरू छन्। अब अहिले त कस्तो छ भने त्यति बेला तपाईँ पिक भएर संसारको एउटा त्यस्तो अखबार जसले आफ्नो घरेलु बजारको 50% भन्दा बढी हिस्सा गर्थ्यो, भारतका अखबारहरू टाइम्स अफ इन्डियाहरू पनि बढीमा 10% सम्म गर्थ्यो, थिएन।
एकदम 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 2-3% हो, छैन, 10 पनि छैन। 25 करोडको सर्कुलेसन छ इन्डियामा टोटल, टाइम्स अफ इन्डियाको बढीमा 4% होला ल,
अब इन्डियामा न्युयोर्क टाइम्सहरूको पनि छैन, तर नेपालमा लगभग 50% संसारकै नमुना होला,
छैन छैन, के हुनु होइन। यो एकदमै एकदम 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 इकोनोमिक टाइम्सले, इन्डियाको Economic Times of India group Economic टाइम्सले केही महिना भएको थियो, उनीहरूले स्टोरी गर्यो कि एउटा अनप्रेसिडेन्टेड खालको
अविश्वसनीय।
अविश्वसनीय। हेर्नुहोस्, राष्ट्र सानो होला तर इम्प्याक्ट त ओभरवेल्मिङ इम्प्याक्ट हो नि, ओभरवेल्मिङ इम्प्याक्ट। उहाँले ठिक भन्नुभयो के अरे त्यसमा त्यो रविको उसमा कि नेपालको लाइफलाइन नै बन्यो नि कान्तिपुर, लाइफलाइन जस्तै बन्यो होइन। भन्नाले अब अर्को एउटा कुरा महत्त्वपूर्ण कुरा, ध्रुवहरि अधिकारीजीले जुन भन्नुभएको छ नि, तपाईँले गोरेटो कोर्नुभयो है, त्यो गोरेटो अब एउटा राजमार्ग, महत्त्वपूर्ण कुरा हो, राजमार्गमा परिवर्तित भयो, जसमा 100 भन्दा बढी रेगुलरली पब्लिस दैनिक छन्, 100 टेलिभिजन छन्, 100 भन्दा बढी टेलिभिजन छन्, 200 भन्दा बढी रेगुलरली पब्लिस दैनिक छन्, हजारौँ रेडियो छन् एफएम, र फेरि हजारौँ अनलाइन छन्। ती सबै कान्तिपुरको पहलपछि नै, पहलले उत्साहित भएर भएका हो। त्यसको इम्प्याक्ट हेर्नुहोस् न, टाइम्स अफ इन्डिया वा कुनै पनि त्यहाँ पत्रिकाको त्यस्तो कुनै त्यस्तो इम्प्याक्टहरू त छैन नि।
त्यसैले अब यो यसलाई सुरुवात तपाईँले कसरी त्यो बीजलाई अङ्कुरण गरेर त्यसलाई फैलाएर त्यसबाट बडा दुःखद बहिर्गमन भयो, त्यसको अन्तर्कथाका अरू पाटाहरू यो प्रतिक्रियाबाट आउला र त्यस पछाडि आज के गर्दै हुनुहुन्छ, बहिर्गमन पछाडि त्यो बिचमा पनि कैलाशजीहरूले, हेमराजजीहरूले, विनोदजीहरूले के गर्नुभयो, कस्ता कस्ता टसल आयो, यो त इतिहास हो नि त, एउटा अभिलेख हो नि त। त्यो अभिलेखका कारणले पनि बडा सन्तुलित सम्यक र कूटनैतिक रूपमा भए पनि यो विषय चाहिँ अभिलेखित हुनुपर्छ भनेर आज संवाद गऱ्यौँ। यसको अर्को भाग चाहिँ हामी अर्को साता फेरि कुराकानी गरौँला, प्रतिक्रिया आओस्।
बहुत एकदम एकदम हो, एकदम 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 ठिक छ, एकदम धन्यवाद, धन्यवाद, धन्यवाद है।
समय र संवादका लागि धन्यवाद। हामीसँग हुनुहुन्छ कान्तिपुरका संस्थापक प्रकाशक श्याम गोयन्का। उहाँले चाहिँ त्यसको पूर्व अभ्यास झन्डै एक वर्ष गर्नुभयो र त्यो चल्न थालेको 6-7 महिना पछाडि चाहिँ उहाँ बडा दुःखद रूपमा बहिर्गमित हुनु पर्यो। त्यो बहिर्गमनलाई चाहिँ कान्तिपुरका संस्थापकको गुमनाम परोपकार भन्न पनि सकियो, अथवा स्थापना गरेको एक वर्ष नपुग्दै किन बाहिरिए आफैले जन्माएको कान्तिपुरबाट भन्न पनि सकियो, अथवा अरविन्द रिमालजीको शब्दमा षड्यन्त्र मिश्रित रहस्यको शिकार भन्न पनि सकियो, घोषित अघोषित आर्थिक नाकाबन्दीको परिबन्ध भन्न पनि सकियो। अब दर्शकहरूले, त्यति बेलाका मर्मज्ञहरूले अरू थुप्रै प्रश्नहरू र उहाँसँगको अर्को संवादमा बस्दा के के विषय उठाउन सकियोस् त्यो विषय पनि यहाँहरूले सिफारिस गर्नुहोला। आजलाई तमसोमा ज्योतिर्गमयको विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला यात्री मिडिया नेटवर्क। नमस्कार।
मृत्योर्मा अमृतं गमय, तमसो मा ज्योतिर्गमय, तमसो मा ज्योतिर्गमय।